What is this? हेर है, यो भाइले खतरा यस्तो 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 चिज खाएर चाहिँ होइन ज्यान बनाउँदैछ नि भाइले है।
This is छुप्पी। ओ फेरि यो त होस् फालिदिन्छु।
हेर है, ए त्यो किन फालेको त नि, खानेकुरा खाइहाल्नु पर्छ। ओ प्याराग्लाइडिङ गर्ने ठाउँ यही हो। थेत्तेरिका। So hello guys, welcome back to my new vlog. So आज आफ्टर लङ टाइम म आज फेरि स्टार्ट गरिसकेँ भ्लग। अहिले चाहिँ म गाइडमा छु। हाम्रो साथमा हुनुहुन्छ सुवेश भाइ, सुदीप सर। हामी चाहिँ एकछिन अब मासतिर जाँदैछौँ होइन। के अरे कुन ठाउँ भन्छ त्यहाँ?
प्याराग्लाइडिङ रातो डाँडा, प्याराग्लाइडिङ डाँडा
रातो डाँडा, साउने जाने बाटोमा चाहिँ छ होइन प्याराग्लाइडिङ डाँडा, भ्यू टावर घुम्नको लागि जाँदैछौँ एकछिन।
भ्यू टावर
अहिले चाहिँ यो हाम्रो सो त्यही हो गाइस, हेर्दै गर्नु होला है।
एयरपोर्टको लिएर आएको रे।
आज चाहिँ अनि साँच्चै म अनबक्सिङको पनि हालिदिन्छु होइन। आज गिम्बलको पनि अनबक्सिङ म गरेको छु। सो त्यही हो, त्यो पनि हेर्नु होला अनि फिडब्याक दिनु होला के कस्तो रहेको छ होइन। मेरो mobile stand, tripod, gorilla tripod मैले आज मगाएको थिएँ दराजबाट, अहिले मैले पाइसकेँ। मैले त्यहीँबाट चाहिँ भिडियो बनाइरहेको छु है। So guys, let's move.
नयाँ माल अनबक्सिङ हुँदैछ।
ट्राइपोड हो क्या,
के हो क्यामेरा?
गोरिला ट्राइपोड। अनि अरे मोबाइल होल्डर खोइ त अनि ए त्यति मात्रै
के हो?
खोइ त 360 घुम्छ भने चाहिँ यही हो। ए यही रहेछ। यस्तो यस्तो पनि बनाउनु मिल्छ।
अलिक
यो नि त्यो पनि बनाउनु मिल्यो, ट्याक्क राख्यो अनि गलेन्डुमा होइन दहमा ढुङ्गामा राखेको थियो भने टक्क होइन।
होइन।
फोन आएको हो कि?
ल फोन आएको।
ए
यो जिन्दगी हो दुई दिनको। यहाँबाट चाहिँ हामी लाग्यौँ अब साउनेतर्फ। के अरे हाम्रो रातो डाँडा को हेर्ने मान्छे
गएको हो।
यहाँ यस्तो भ्लगमा हेर्ने हो नि त सबले। अब सबको न म यता नजर यता तान्छु क्या, अब नहेर्नेले पनि हेर्छन् क्या यस्तो गरेपछि।
यति गर्दैछ त चलफलै छुट्टै हुन्छ नि फेरि।
यति गरे जसले यस्तो बवाल बाटो छ यार, वाउ। यहाँबाट सर्लक्क यता गयो भने पोक्से को यहाँ पुगिसक्यो। ओ अगाडि छिटो चिन्छु नि मैले त।
ए
मुभ मुभ। फोक्सिङटार 51 किलोमिटर यहाँबाट। ओ गाइस, बिस्तारै, ओभरटेक नहीं करने का, बहुत डर लगता है हमको।
फेरि आजभोलि एक्सिडेन्ट पनि अब ओभरै भइरहेको छ फेरि।
Very very danger danger area. ए यसरी बस आउँछ, यसरी बाटोमा रोकिदिन्छ स्कुटर, के भन्ने कसलाई। यही हो। ओ my God.
ओहो, कता कता हो, ओहो, कता कता हो।
ल हेर्नु गाइस, this is army camp गइरहेको छौँ होइन। बिचराहरू उहाँहरूको सिफ्टिङ कहाँ छ, कतिसम्म टाढोसम्म हिँडेर जानुपर्ने हो थाहा छैन।
हावाले त
भर्र कान्छ त यार। यो केही छैन, एउटा टी सर्टमा हिँडिरहेको छ, टी सर्टमा यस्तो जाडोमा सरर कामेको यो हाम्रो होटलले बनाएको प्लानिङ हो कि यो षड्यन्त्र बनाएर हिँडेको है।
आएको मान्छे कता हिँडेपछि यस्तै हो।
त्यही हो, कहाँ हिँडेको मान्छे म कहाँ के किन आएको मान्छे कता हिँड्यो थाहा छैन। जाउँ भने चल्दिने आयो गाइस। ल ओइ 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 स्टार्ट।
है जुधे, है जुधे।
लाग्छ त्यो।
के किन्छ क्या?
Double 220. This is view tower.
220। एकछिन रोकिदिउँ न।
यहाँबाट देख्नुहुन्छ गाईघाट, हेर्नु ल अलिकति दृश्य, थोरै दृश्य देखाउँदैछु गाईघाटको होइन, जुमै गरेर हेर्नुपर्ने भयो होइन। ल गाईघाट बजार हेर्नु यहाँबाट। यो हो नि त, यो हो नि त।
बवाल, अस्ति तिहारमा बवाल। तर यो एरिया, यो बोक्सी एरिया बवाल देखिने रहेछ है।
अँ
होइन, लाइटले घामले पनि त्यस्तै देखायो।
यो अझ घाँसपात छ नि त धेरै, रुखहरू, रुख बाक्लो छ, घर छ, रुख छ भने जस्तो स्मुथ देखिन्छ क्या। गाइज यो चाहिँ भ्यू टावर भयो होइन। घाम पनि यस्तै लागेको छ, कडा घाम छ है। बबाल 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 घाम त हो। आजको ट्राइपोडले म स्टार्ट गरिसकेँ भ्लग, फर्स्ट एक्सपिरियन्स होइन, फर्स्ट टाइम युज गरेर होला त्यति कम्फर्टेबल चाहिँ लागिरहेको छैन, बिस्तारै हेबिट बस्छ होला है। यस्तो चिसोले यस्तो हावाले है आँखामा पुरै हानेर। यो चाहिँ प्याराग्लाइडिङ गर्ने ठाउँ है, यहाँबाट सट्टसँगले। ल यो हाम्रो दुइटा बाइक आइसकेको छ टोलीहरू। यता भयो रोड, यो साइडमा रोड छ होइन। यो भनेको चाहिँ प्याराग्लाइडिङ गर्ने ठाउँ यही हो। ल यहाँबाट हेर्नु गाईघाटको भ्यू, पुरा भ्यू हेर्नु सकिन्छ यहाँबाट गाईघाटको। कस्तो छन् गाईघाट। ल गाइज गाईघाट
तर उहाँको चाहिँ खुब चलिरहेको छ नि त है। उहाँ चतराको, चतरा यता माथि डाँडा, के के डाँडा अरे?
उसको सोमबारेको त्यहाँ त उडिरहेछ अहिले सुई सुई।
त्यही त, योभन्दा पनि ठुलो डाँडा रहेछ नि त।
त्यहाँ त ठुलो छ नि, कति अग्लो छ, कति अग्लो छ यहाँभन्दा त धेरै हाइट हो नि त। यहाँ त यहाँभन्दा धेरै हाइट हो नि त्यहाँ त। यति समय आएछ अरे, केले समय आएको जेसिबीले? ल यहाँबाट चाहिँ टुई उडेर जान्छन् एकैचोटि। ल्यान्ड चाहिँ त्यहाँ हुन्छ नि, ल्यान्ड उता तल
यता चप्पन चौरीमा, यता यता
यता यता हुने हो, यो त खोलामै हुन्छ त अनि प्राय ल्यान्ड त।
ऊ यहाँ छ क्या दाइ चौरी, यहाँ तल
ल ठिक छ।
ऊ त्यहाँ देखिरहेको नि त्यो चौरी, त्यो चौरीतिर।
प्याराग्लाइडिङ आज मान्छे कोही छैन त अनि। त्यहाँ गाडी देखिरहेको थिएँ मैले, कसको गाडी थियो यसो? आज हावा त चलेको छैन अनि कहाँ अनि? ए यहाँ सर्टकट बाटो रहेछ नि त अनि, तल जाने बाटो रहेछ, सर्टकट जाने बाटो पनि छन् है यहाँ। ल ल गाइज यो चाहिँ प्याराग्लाइडिङ गर्ने ठाउँ है हाम्रो उदयपुरको गाईघाटदेखि मासतिर आएपछि यहाँनिर छन् प्याराग्लाइडिङ गर्ने ठाउँ जङ्गलमा होइन। एकदमै राम्रो छ ठाउँ, तर आज चाहिँ कोही छैन है, आज प्याराग्लाइडिङ गर्ने मान्छे छैनन् होइन, पुरै शून्य खाली छ आज यहाँ चाहिँ। एउटा चाहिँ घुम्न आइदिएको हामी, अनि आउँदा आउँदै एउटा कन्टेन्ट नै बनाऊँ त, एउटा भिडियो बनाऊँ भन्ने प्लानिङ भयो, सो भिडियो बनाउँदैछु। बस्ने ठाउँ स्मृति रहेछ नि त्यहाँनिर। यो यहाँनिर के छ यहाँनिर? यहाँ त पुरै क्याम्पिङ पनि हान्दो रहेछ क्या हो है, यहाँनिर है आगो बालेर होइन, भोज सोच यसो पिकनिक सिकनिक पनि हान्दो रहेछ जस्तो लाग्यो। प्लास्टिकहरू चाहिँ होइन। यहाँ चाहिँ एउटा ठुलो डस्टबिन ल्याएर राख्नुपर्ने अवस्था आएको छ क्या, किनभने यो यति यस्तो फोहोर छ होइन, यसरी फोहोर गरिदिएको छ है, सबै चारैतिर यसरी फोहोर फालेका छन्। स्वर्गीय सुमन दाहाल सार्कीको पुण्यतिथिको अवसरमा मिति 80/6/26 गतेका दिन वडा नम्बर 10 का अध्यक्ष किरण पाण्डेबाट प्रतीक्षालय उद्घाटन गरियो। ल सो धन्यवाद अध्यक्षज्यूलाई। 10 नम्बरको यहाँ प्रतीक्षालय बस्ने ठाउँ यसरी छ है। कहिलेकाहीँ घाम पानीमा काम लाग्छ। के खाएको त्यस्तो खोइ?
उखालियो त एउटा त।
यसको नाम के हो? What is this? हेर है, यो भाइले खतरा यस्तो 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 चिज खाएर चाहिँ होइन ज्यान बनाउँदैछ नि भाइले है।
This is छुप्पी। ओ फेरि यो त होस् फालिदिउँ त्यो।
हेर है, ए त्यो किन फालेको त नि? खानेकुरा खाइहाल्नु रहेछ।
खाने चिज त खाइसक्यो नि।
यस्तो यस्तो राम्रो कुराहरू पाइन्छ यहाँनिर आउनु है खानालाई फ्रीमा, पैसा पनि लाग्दैन। जङ्गलैभरि छ, उखाल्दै खाने हो, जङ्गलैभरि छ नि पुरै थाकलै थाकल, अँ थाकलै थाकल।
बल चाहिँ अलिक डरै चाहिन्छ।